हेलो साथीहरू, नमस्ते। फेरि पनि म पचालझरना गाउँपालिका वार्ड नम्बर 7 बाट जस बोगटी बोल्दैछु। मैले हिजो मात्रै एउटा विषयमा अलिक आफ्नो प्रतिक्रियाहरू राखेको थिएँ, जुन पचालझरना गाउँपालिका वार्ड नम्बर 7 को जुन बजेटिङको विषयमा र पचालझरना गाउँपालिकाभित्रका समग्र बजेटहरूको विषयमा अलिकति केही कुराहरू आफ्नो मनमा लागेको कुराहरू तपाईँहरू कहाँ पुर्याएको थिएँ। त्यसमा चाहिँ कतिपय लगभग 80% जति सकारात्मक कमेन्टहरू आएको छन् र 20% जति, लगभग 20% जति चाहिँ नकारात्मक कमेन्टहरू र प्लस कमेन्ट भन्दा पनि मेसेन्जरमा एक दुईजनाले चाहिँ केही कुराहरू गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूको जुन त्यो बजेट ल्याउनुमा र तपाईँहरूले गरेको त्यो क्षेत्रमा चाहिँ गर्नुभएको योगदानहरू छुट्टै होला। त्यसको लागि म आत्मैदेखि सम्मान गर्न चाहन्छु। र त्यो जुन बजेटको हिसाबमा चाहिँ हामीले कतिपय बजेटहरूलाई चाहिँ हामीले कुन ठाउँमा कति बजेट लाग्ने भन्ने कुरा इस्टिमेट ननिकालिकनै छुट्याएको बजेट हुनाले चाहिँ हामीले त्यो कुरामा विरोध गरेको हो। हामीले विकास हुनुहुन्न, हाम्रो गाउँठाउँमा विकासै हुन दिनुहुन्न भन्ने कुरामा चाहिँ हामी त्योमा चाहिँ दुई मत छैन। हामीले विकास गर्न नै चाहेको हो, तर चाहिँ आवश्यक ठाउँमा खर्च गरौँ भन्ने हिसाबले हामीले त्यो बजेटलाई सही ढङ्गले प्रयोग गरौँ र सही ढङ्गले उपयोग गरौँ र जनहितको लागि काम गरौँ भन्ने हिसाबले मैले त्यो कुरा चाहिँ उठान गरेको थिएँ। वडा अध्यक्षज्यूसँग पनि बसेर र हाम्रा केही हाम्रो 7 नम्बर वडाका केही साथीहरूसँग पनि बसेर एकमुष्ट एउटा मिटिङ बैठक बसेर, अनलाइन बैठक बसेर हामीले त्यसरी चाहिँ कुरा उठान गरेका थियौँ। त्यसो गर्दै गर्दा हामीले मिटिङ भइसकेपछि, उहाँसँग समन्वय भइसकेपछि हुन्छ नि त अब तपाईँहरूको सल्लाह अनुसार के कसो गर्न सकिन्छ गरौँ भन्ने हिसाबले वडा अध्यक्षज्यूले त्यतिसम्मको समर्थन गरिसकेपछि पनि मैले चाहिँ सामाजिक सञ्जालमा यस्तो यस्तो कुरा भएको छ भन्ने हिसाबले हालिसकेपछि धेरैजनाले चाहिँ कतिपय धेरैजनाले चाहिँ जो राम्रो पोजिटिभ कुराहरू गर्नुभएको छ, सरसल्लाह दिनुभएको छ र यो विषयमा हामी पनि साथ दिन तयार छौँ है भन्ने कुराको प्रतिक्रिया आएको छ। र कतिपय मान्छेहरूले चाहिँ व्यक्तिगत रिसेबी राखेको जस्तो अथवा पर्सनल्ली मेसेज गर्ने, पर्सनल्ली केही कुराहरूमा धम्क्याउन खोज्ने खालका प्रतिक्रियाहरू आएको छन्। त्यसको लागि दुईटै पक्षलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि सकारात्मक सोच्नेहरूलाई यहाँहरूलाई हृदयदेखि नै धन्यवाद। तपाईँहरूका जुन साथ सपोर्ट र हौसलाले अझ हामीलाई अगाडि बढ्ने एउटा जुन इनर्जी तागत दिनेछ भन्न चाहन्छु। र कतिपय साथीहरूले जुन नकारात्मक कमेन्ट गर्नुभएको छ अथवा मेसेन्जरमा अलिकति केही कुराहरू नकारात्मक कुराहरू राख्नुभएको छ, खबरदारी टाइपको होइन, यो कुरामा नबोल्दा नै राम्रो भन्ने खालका प्रतिक्रियाहरू आएको छन्। त्यस्तो कुरामा चाहिँ म डराउने मान्छे चाहिँ होइन। यो कुरा चाहिँ ह्याक्का राख्नु है साथीभाइहरू। म चाहिँ हिजोका आज मात्रै होइन कि हिजोका दिनबाट म बुलन्द आवाज, आफ्नो आवाजलाई विश्व मार्फत पुर्याउने सोच विचारमा म पत्रकार त होइन, तर पनि आफ्नो आवाजलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हिजोका दिनदेखि नै म यो क्षेत्रमा लागिरहेको छु। तपाईँहरूलाई थाहै छ, पचालझरना गाउँपालिका अथवा कालिकोट जिल्लाका कतिपय धेरैवटा ठाउँहरूमा जुन इन्टरनेट टावर सेवा, जुन फोन सेवा नहुने ठाउँसम्म पनि हामीले मेरो पहल अथवा मेरो कम्पनीको होल्डिङ कम्युनिकेसनको पहलमा हामीले इन्टरनेट सेवा विस्तार गरेर जुन फोन नलाग्ने ठाउँबाट हामीले भिडियो कल गराउने प्रविधि ल्याएका थियौँ अथवा त्योसम्म मैले सहयोग अथवा मेरो हातबाट चाहिँ त्यहाँसम्मको जुन योगदान पुगेको थियो। र आज पनि मैले पछिल्लो चरणमा म जुन यो युट्युब भन्ने प्लेटफर्ममा, सामाजिक सञ्जालमा मैले आफ्ना आवाजहरू उठाउँदै यहाँसम्म पुगेको छु। लाखौँ सब्सक्राइबरहरू बटुल्न पुगेको छु। तपाईँहरूलाई कतिपयलाई थाहा छ होला, कतिपयलाई थाहा छैन होला। मेरो आवाजहरू, मेरो जुन यो चेहरा, जुन अनुहार धेरैजनाले चिन्नुहुन्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ, किनकि तपाईँहरू यो क्षेत्रमा नयाँ हुन सक्नुहुन्छ अथवा मसँग कनेक्सन नभएको हुनसक्छ अथवा केही न केही कारणले पछि परेको पनि हुनसक्छ। त्यो कुरा मलाई थाहा छैन, तर चाहिँ मैले आफ्नो आवाजलाई कहिले पनि रोक्ने प्रयासमा छैन। म पत्रकार होइन, तर पनि म एउटा नागरिक भएको कारणले गर्दा र म एउटा करदाता भएको कारणले गर्दा प्रत्येक महिना मैले कम्तीमा पनि 1500, 2000, 3000, 4000 सम्म मैले 5000 सम्म कर तिरेको छु पर महिना। यदि तपाईँहरूले पनि तिर्नु, तपाईँहरू कतिपय मान्छेहरूले तिर्नु भएको छ होला, कतिपय मान्छेहरूले 1 रुपियाँ पनि तिरेको छैन होला, तर मैले चाहिँ मासिक 5000 सम्म कर तिरेको छु। त्यही भएर त्यो करको लागि पनि मैले बोल्नुपर्छ र मेरो परिश्रम मैले नेपाल सरकारलाई बुझाएको छु, मेरो परिश्रमको केही हिस्सा मैले नेपाल सरकारलाई बुझाएको छु र त्यो मेरो परिश्रम चाहिँ खेर जान दिने अवस्थामा छैन म। त्यही भएर चाहिँ साथीहरू तपाईँहरूको साथ सपोर्ट पाउँछ भने धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले साथ सपोर्ट गर्न चाहनुहुन्न, देशप्रति गद्दारी गर्न चाहनुहुन्छ भने तपाईँहरूको केही समय मात्रै छ हैन। गद्दारी गरेको पुँजीले तपाईँहरूलाई कहिले पनि फलिफाप हुने छैन। तपाईँहरूलाई जहिले पनि नकारात्मक बाटोतिर डोर्याउने छ। तपाईँहरूलाई जहिले पनि लुटी, धन्दा, चोरी, डकैती खालका त्यस्ता कुराहरूमा मात्रै सोच अगाडि बढ्नेछ र भोलिका दिनमा कहिले पनि तपाईँहरू सकारात्मक हुन सक्नुहुने छैन। त्यही भएर चाहिँ सकारात्मक कुरालाई र सत्य कुरालाई जहिले पनि समर्थन गर्न सिक्नुहोस् भन्न चाहन्छु। र यति भन्दै गर्दा धेरैजना मान्छेहरूले विरोध गर्नुभएको थियो र हैन, जो समर्थन गर्नुभएको थियो र धेरैजनाले विरोध पनि गर्नुभएको थियो। त्यही भएर चाहिँ यो भिडियो म फेरि पनि तपाईँहरू कहाँ पोस्ट गर्न पुगेँ, किनकि हुन त समाजमा सबै मान्छे सकारात्मक हुन्छन् भन्ने हुँदैन। कतिपयहरूलाई आर्थिक अथवा भौतिक अथवा नैतिक केही न केही कुराले कमी कमजोरी अथवा केही न केही कुराले नकारात्मक बाटोतिर डोर्याएको पनि हुनसक्छ। तर चाहिँ हामी जहिले पनि सोचाइ सकारात्मक राख्नुपर्छ। सोचाइ सकारात्मक राख्न सक्यौँ भने भोलिका दिनमा हामी पनि सकारात्मक हुन्छौँ, राम्रो हुन्छ। हामी मात्रै नभएर देश र जनताको लागि राम्रो हुन्छ भन्न चाहन्छु। यो कुरा तपाईँहरूलाई कतिको चित्त बुझ्छ, यदि तपाईँहरूलाई यो कुरा चित्त बुझ्छ भने कृपया सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानलहरूमा जोडिन सक्नुहुन्छ, फेसबुक आइडीमा, अनि त्यसपछि मेरो टिकटकमा, सबैतिर मेरो युट्युब च्यानलको पनि लिङ्क राखेको छु, तपाईँहरूले जोडिन सक्नुहुन्छ। मेरा बुलन्द आवाजहरूलाई र मेरा अन्य क्रियाकलापहरू तपाईँहरूले दैनिक अपडेट पाइराख्नलाई अथवा जुन तपाईँहरूले यो सकारात्मक धारणालाई चाहिँ तपाईँहरूले ग्रहण गर्नको लागि तपाईँहरू मसँग जोडिनुहुनेछ भन्ने आशा राखेको छु। र अझै पनि हाम्रो पचालझरना गाउँपालिकालाई फेरि पनि एउटा अनुरोध गर्न चाहन्छु कि पचालझरना गाउँपालिकामा हामीले कृषि प्राविधिकहरू छुट्टै राखेका छौँ, टेक्निकल प्राविधिकहरू छुट्टै राखेका छौँ। यो प्राविधिकहरूलाई चाहिँ काम लगाउनुहोस्, सदुपयोग गर्नुहोस् भन्न चाहन्छु। किनभने कुनै पनि बजेट छुट्याउँदाखेरि त्यो क्षेत्रमा त्यो बजेट आवश्यक छ कि छैन, कति बजेट आवश्यक छ हैन, त्यस्तो कुराहरूलाई चाहिँ ध्यान आकर्षण गरेर मात्रै त्यो बजेटहरूलाई चाहिँ पास गर्नुहोला भन्न चाहन्छु। किनभने कृषिमा यो जुन अहिले लगभग 8 वर्षभन्दा माथि भइसक्यो, स्थानीय तह आएको, स्थानीय सरकार आएको 8-9 वर्ष भइसक्यो, तर पनि कुनै पनि कृषि क्षेत्रमा एउटा पनि जिरो पनि उपलब्धि छैन पचालझरना गाउँपालिकाबाट। अन्य जिल्लाबाट के कस्तो छ मलाई थाहा छैन, तर म पचालझरना गाउँपालिकाको पचालझरनावासी भएको कारणले गर्दा मैले जुन प्रत्यक्ष निहालेर हेरेको कुराले गर्दा चाहिँ यो कुरामा चाहिँ म समर्थन छैन, कुनै पनि विकास भएको छैन र कृषि क्षेत्रमा चाहिँ अझै केही कुराहरू ध्यान आकर्षण गरोस्, पचालझरना गाउँपालिकाले कृषि क्षेत्रलाई चाहिँ लगानी गरोस्, राम्रो गरोस् भन्न चाहन्छु। र प्राविधिकहरूलाई टेक्निकल्ली प्राविधिक राख्नुभएको छ तपाईँहरूले, स्कुलका भवनहरूदेखि लिएर हरेक कुराहरू गर्दाखेरि त्यो बजेट पारित गर्नुभन्दा अगाडि तपाईँहरूले एक लेभलको सर्वे गर्नुहोस् र त्यो लेभल, त्यो बजेट कति आवश्यक छ, के छ भन्ने कुरा र तपाईँहरूले बजेट बाँडफाँड गर्दाखेरि पनि बिचौलियाहरूलाई नदिएर हैन, सक्षम मान्छेहरूलाई दिएर त्यो बजेटहरू राम्रोसँग लगानी लागोस् भन्न चाहन्छु। र यहाँहरूबाट जुन पाइरहेको यो अपार माया र समर्थनलाई सधैँभरि कदर गर्न चाहन्छु। यदि तपाईँहरूलाई मन पर्यो भने कृपया यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, किनकि तपाईँहरू भनेको रिस गर्ने मात्रै नभएर समर्थन गर्ने पक्षमा पनि गइदिनु होला भन्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद।